प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच सिंहदरबारमा वार्ता भइरहेको छ। करिब आधा घण्टादेखि चलिरहेको उक्त वार्तामा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भइरहेको बताइएको छ। गृहमन्त्री लामिछानेको सचिवालयका अनुसार यो वार्तामा पछिल्लो विकसित घटनाक्रमहरूका विषयमा चर्चा हुनेछ। शनिबार मात्र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीलाई बालकोट पुगेर भेटेका थिए। देउवाको बालकोट यात्रालाई सत्ता गठबन्धनमा समस्या निम्तिएको व्याख्या भइरहेका बेला आइतबार तीन नेता जुटेका हुन्। पछिल्लो समय एमाले अध्यक्ष ओलीले बजेटमा असन्तुष्टि देखाएका थिए। यद्यपि एमालेको समेत समर्थनमा आगामी आर्थिक वर्षको बजेट पारित भइसकेको छ। यसबीचमा रासपा सभापति लामिछानेमाथि सहकारीको बचत हिनामिना सम्बन्धी प्रकरणमा संसदीय समितिले छानबिन अघि बढाएको छ। समितिले उनी तत्कालीन अवस्थामा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमाथि समितिले छानबिन थालेको छ। उक्त गोर्खा मिडिया नेटवर्कले चलाएको ग्यालेक्सी टेलिभिजनमा पोखरा र बुटोलका दुई सहकारीको बचत लगानी गरेको भेटिएको छ। शनिबार मात्रै प्रधानमन्त्री प्रचण्डले अब प्रचण्डले विचारधारात्मक प्रश्नहरूमा समान दृष्टिकोण निर्माण गर्दै कम्युनिस्ट एवं वामपन्थी शक्तिहरू एकतामा पुग्नुपर्ने कुरामा आफू र आफू नेतृत्वको पार्टी स्पष्ट रहेको बताएका थिए। उनले यसो भनिरहँदा देउवाले पत्नी आरजुलाई पनि साथमा लिएर सत्ता साझेदार एमाले अध्यक्ष ओलीसँग शनिबार 3 घण्टा लामो संवाद गरेका थिए। यसैबीच सहकारी ठगी प्रकरणमा मुछिएर फरार रहेका गीतेन्द्र बहादुर राई अर्थात् जीबी राई मलेसियामा लोकेट भएको गृहमन्त्री रवि लामिछानेको भनाइ अहिले चर्चामा रहेको छ। तर गृहमन्त्रीले बोलेको यो कुरो नयाँ भने होइन। 2 महिना पहिले नै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले जीबी राईको लोकेसन दिइसकेका थिए। बरु मन्त्री लामिछानेको भनाइले के चाहिँ खुलासा भएको छ भने सरकारले 2 महिनासम्म जीबी राईलाई नेपाल ल्याउन सकेको छैन अथवा ल्याउन चाहेको छैन। जीबी राईको लोकेसन पत्ता लागेको तर ल्याउन नसकिएको विषयमा असार 6 गते चितवनमा गृहमन्त्री लामिछानेले पत्रकारसँग के भने त्यो पनि हेरौँ। सहकारी जीबी राई प्रकरणमा तपाईहरूले प्रश्न गर्ने ठाउँ राखिराख्नु, जीबी राईलाई हामीले पक्रेर देखाउँछौँ, प्रश्न सबै एकैचोटि नसोध्नुहोस्, पछि पछि पनि बाँकी राखिराख्नुहोस् भन्ने भन्नुभएको थियो। अब कहिलेसम्म पर्खिनु पर्ने हो पत्रकारहरूले प्रश्न गरेका छन्। गृहमन्त्री लामिछानेले भनेका छन्, यो अनुसन्धानको विषयमा हामीले निरन्तर काम गरेर धेरै नजिक आएका छौँ। यो बीचमा 2 पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3-4 दिन अगाडि मेरो पनि उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहाले तपाईहरूले नतिजा पाउनुहुन्छ। फेरि पत्रकारहरूले प्रश्न गरेका छन्, मलेसियाबाट राजकुमार चेपाङ त यहाँ गैँडाको खाक तस्करीमा ल्याइयो भने जीबी राईलाई ल्याउन किन गाह्रो छ? विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि ठाउँ एउटै भए पनि विषय परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बसिरहनु भएको होला, यहाँको लिगल स्ट्याटस लगायत दुई देश बीचका समझदारीका कारणहरू छन्। यावत कारणहरूले गर्दा हो, तर हामीले लोकेट गरेका छौँ, हामीले कोसिस गरिरहेका छौँ। रवि लामिछाने 2080 फागुन 23 मा उपप्रधान तथा गृहमन्त्री बने। त्यसअघि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएकै बेला प्रहरीले मलेसियामा जीबी राईलाई लोकेट गरेको थियो। उनलाई नेपाल ल्याउन मात्र बाँकी थियो। ठिक त्यही बेला सत्ता गठबन्धन फेरियो। नारायण काजी गृहबाट हटेर परराष्ट्रमा गए भने गृह मन्त्रालयको जिम्मेवारी रविले सम्हाले। नारायण काजी श्रेष्ठकै पालामा जीबी राई मलेसियामा लोकेट भएको तथ्यलाई प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले यसअघि नै जस्टिफाई गरिसकेका छन्। चैत 14 गते संसदीय समितिमा जवाफ दिन उपस्थित भएका आइजिपी कुँवरले जीबी राई मलेसियामा रहेको बताएका थिए। कुँवरले यस्तो बताएको 2 महिनापछि असार 6 गते गृहमन्त्री लामिछानेले सोही पुरानै कुरा बताएका छन्। त्यस बेला आइजिपीको पनि कुरा उही थियो, मलेसियासँग सुपुर्दगी सन्धि नभएकाले जीबी राईलाई ल्याउन सकिएन। अझ आइजिपीले त मलेसियन सरकारले असहयोग गरेको पनि संकेत गरेका थिए। संसदीय समितिमा 2 महिना अघि आइजिपी कुँवरले के भनेका थिए उनको कुरा पनि हेरौँ।
सूर्यदर्शन सहकारीका 5 जना मान्छे थुनामा रहेका छन् भने 15 जना फरार रहेका छन्। त्यसमध्ये जीबी राईको इस्यु अहिले उठेको छ। जीबी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनभने सबै इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गर्यौं, रेड कर्नर नोटिस पनि जारी गर्यौं र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले मलेसियामा छ नै भन्छौँ। अब हामी सुपुर्दगी सन्धि छैन, त्यो कन्डिसन रहेको छ। अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताको MLA गर भन्छ, जबकि त्यो वैदेशिक अधिकार प्रयोग गर्नेदेखि डिपोर्ट गर्ने हकमा यसले काम गर्छ, त्यो भने हो। तर यति हुँदाहुँदै पनि सुपुर्दगी सिक्वेस्टको हकमा एउटा ड्राफ्ट पठाऊ भन्यौँ। हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यो पठायौँ। अहिले त्यहाँको गृह मन्त्रालयमा गएर बसेको छ। तर यति हुँदाहुँदै पनि मलेसियन सरकार बाध्य छैन। रेड कर्नर नोटिस, सुपुर्दगी सन्धि सबै हामीले प्रयोग गरेका छौँ। यति हुँदाहुँदै पनि मलेसियन सरकार सहमत भएन भने बाध्य हुँदैन। इन्टरपोलले ब्रिजिङ मात्रै गर्ने हो, फिर्ता पठाउन सक्दैन। त्यस कारणले यो जघन्य अपराध नभएको फाइनेन्सियल अपराध भएका कारणले ऊ बाध्य नभएको होला भन्ने रहेको छ। अझै पनि साइड बाई साइड मेरो तहबाट काम गर्दैछौँ। मेरो त्यहाँ समकालीन साथीहरू हुनुहुन्छ, तिनै मार्फत पनि लबिङ गर्दैछौँ। त्यहाँको एमबिसीले पनि लबिङ गरिरहेको छ र माननीय उप प्रधानमन्त्रीज्यू, पूर्व गृहमन्त्रीज्यूले पनि यसमा प्रयास गरिरहेको हामीलाई आभास भइरहेको छ। यसैबीच संसदमा विश्वप्रकाश शर्माले यसो भनेका थिए, अब जीबी राईबारे गृहमन्त्रीको नयाँ भनाई र आइजिपीको पुरानो भनाई सुनिसकेपछि आइतबार संसदमा नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको पनि भनाई सुनौ। गत असार 6 गते माननीय गृहमन्त्रीज्यूले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा रहेको छु र जीबी राईको लोकेसन पत्ता लागिसकेको छ, पोइन्ट टु बी नोटेड। एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ। सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको लेखेर राख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीले चाहिँ गोप्य सूचना राजपत्रमा प्रकाशित गर्न बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानमा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? देशलाई जीबीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल दुई पक्षी वार्ता हुने हो। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन पनि बितिसक्यो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, सरकारले पक्रिनै चाहेन, पक्रिन चाहेको भएर यतिका समय किन लाग्छ? लोकेसन पत्ता लागिसकेपछि पनि मलेसियाको सरकारसँग समन्वय गरेर पक्रिन 4 दिन किन लाग्छ? गृहमन्त्रीज्यूले भन्नुभएको छ, मलेसिया सरकारसँग सुपुर्दगी सन्धि नभएका कारण जीबी राईलाई ल्याउन कठिनै भएको हो। यो म मान्छु, सही हो, कठिन छ, तर असम्भव भने छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन, तर 4 लाख भन्दा बढी नेपाली श्रमिकहरू साउदीमा रहेका छन्। सम्झौता लिखितम डकुमेन्ट हो, तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जुन ऐन छ त्यसको 12(1) मा माग पत्र सम्बन्धी व्यवस्था रहेको छ। त्यसले भन्छ, कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनीतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पर्ची सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। त्यस्तै 13(1) को बीले भन्छ, त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले या उ आ ए केही नगरिकन गृहमन्त्रीजीले सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्थ्यो। म प्रधानमन्त्री समक्ष ध्यान आकर्षण गराउन चाहन्छु, सरकारले यस सम्बन्धमा अविलम्ब कदम चाल्नुपर्छ। सरकारलाई सजिलो होस् भनेर म एउटा सुझाव राख्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री भएका बेलामा पनि मलेसियासँग नेपालको सुपुर्दगी सन्धि थिएन, तर त्यसबेला चितवनको राजकुमार चेपाङ नाम गरेका एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। यो कुरा नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ।
त्यो मिति थियो 2071 साल माघ 16 गते। त्यति बेला प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रिया भन्दा पनि स्ट्यान्डबाजी भइरहेको छ। यसमा म दुख व्यक्त गर्न चाहन्छु।